नेपालको संविधानको धारा 83मा व्यवस्था भए अनुसार संघीय संसद दुई सदनात्मक हुन्छ, राष्ट्रिय र प्रतिनिधि सभा। राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक राष्ट्रपति कार्यालयमा थाती रहँदा समानुपातिक सदस्य चयनदेखि राष्ट्रिय सभा गठनसम्मका काम अन्यल परेका छन्। सरकारले राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक अध्यादेशको रूपमा राष्ट्रपति कार्यालय पठाए पनि नेपाली कंग्रेसले एकल संक्रमणीय व्यवस्था अनुसार सदस्य चयन हुने गरी विधेयक पठाएको छ। तर एमाले लगायतका दलहरूले बहुमत प्राप्त गर्नेले जित्नुपर्ने व्यवस्था हुनुपर्ने उसको माग छ। दुवैको अडानले यति बेला विधेयक रोकिएको छ।
निर्वाचन आयोगले नै राष्ट्रिय सभाको निर्वाचन गर्ने हो। अहिले हामी राष्ट्रिय सभाको निर्वाचनको लागि निर्वाचन कानुन, राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानुनको पर्खाइमा छौँ।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सातै प्रदेशका जम्मा 550 जना प्रदेश सभा सदस्य, 753 स्थानीय तहका प्रमुख उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष, 1506 स्थानीय पदाधिकारी समेत गरी 2056 सदस्य निर्वाचक मण्डल रहनेछ। राष्ट्रिय सभाका लागि प्रत्येक प्रदेशबाट 3 जना महिला, 1 जना दलित, 1 जना अल्पसंख्यक वा अपाङ्गता भएका व्यक्ति तथा 3 जना खुल्ला सदस्य गरी 8 जना हुन्छन्। 7 प्रदेशबाट राष्ट्रिय सभामा 8-8 जना गरी 56 जना निर्वाचित गर्नुपर्छ। एक महिलासहित 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्ने पनि व्यवस्था छ। मनोनयन भएपछि मात्र राष्ट्रिय सभाको कुल सदस्य संख्या 59 जना हुन्छ। संसदमा राष्ट्रिय र प्रतिनिधि सभा गरी समावेशी व्यवस्था कायम गर्नुपर्छ, जसले पहिले राष्ट्रिय सभा गठन गर्नुपर्ने देखिन्छ। दलहरूबीच राष्ट्रिय सभा गठनका लागि निर्वाचन प्रणालीमा बहुमतीय वा एकल संक्रमणीय प्रणालीमा गर्ने भन्ने विवादका कारण कानून बनाउने प्रक्रिया समेत ढिलाइ हुँदै गएको छ। राष्ट्रिय सभा गठन नहुँदा समानुपातिक तर्फ पार्टीहरूको सीट संख्या पनि निर्धारण हुन सक्दैन भने नयाँ सरकार बन्ने बाटो पनि खुल्दैन।